यहाँ डरलाग्दो फलेको छ भनेर चाहिँ आयो कि। सक्नु भएछ त अनि। यहाँ कति फलेको रहेछ?
अब यहाँ छैन, म हेर्नु न, खासै
हेमचन्द्रको जति होइन रहेछ।
कति मजाले फलिरहेको छ हेर्नु।
छैन।
अँ त रहेछ त, बसाइ हेर्दै फलेकै हो नि त यो आलु।
पर हेर्नु बोरा थुपारेको छ।
यहाँ चाहिँ डह्रो फलेको ठिक्कले।
कहिले मात्रै फलेको यहाँ चाहिँ? हेमचन्द्रको कस्तो फलेको है?
यो नेपालको त्यही त
होइन
ए एक काँटा हाल्दा।
यो नेपालको बिउ फलेन हौ, कति ठाउँ।
होइन नि भाइ, उयो के पो यहाँ माथिल्लो घर भन्दा नि यहाँ फलेको पो त नेपालको आलु।
हजुर। ए हो, माथिल्लो घरमा पनि त्यति फलेन है। मान्छेले रोपेका आलु खनाइ चाहिँ ऊ त्यसरी रहेछ।
र त
एकचोटि सुत्नु न,
हजुर
आलु नफलेपछि त। ए यहाँनिर
र त हेर्नु न यहाँ।
खन्नु पनि यो 10 किलो।
कति कति केजी हो? ए 10 किलोको यति फल्यो।
यो भन्दा अलिक
हेर त जाँगरिलो बुहारी चाहिँ साह्रै धेरै।
खिच्न है मेरो।
यतिको बुहारी चाहिँ पाएको हो क्या हाम्रो भाइले।
यहाँ मकै रोप्नेहरू हेर्नु न अन्त।
हेलो, हाई, नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। आजको भिडियो चाहिँ कस्तो भनेदेखि अब भिडियो रेगुलर गइरहेको जस्तो हुन्छ होइन, तर कस्तो भने बिचमा अलिकति ग्याप थियो, तर मैले त्यो ग्यापलाई मेन्टेन गर्नुको लागि चाहिँ अगाडि अलिकति भिडियो बनाइरहेको थिएँ, त्यो चाहिँ मैले फ्लो गरिरहेँ। वास्तवमा आज चाहिँ म भर्खरै मात्रै अहिले 2:30 बज्यो होइन, अघि म 2 बजीतिर आइपुगेको। म काठमाडौँतिर गएको थिएँ ट्रिटमेन्टको लागि, 2 दिन काठमाडौँ बसेँ, अनि गएको दिन र हिजो एक दिन होइन, अनि आज चाहिँ ठ्याक्कै आइपुगेको। बिहानै म उता काठमाडौँबाट हिँडेको, आइपुगेको छु होइन। तर उतातिर गएको भिडियोहरू मैले बनाइनँ किनकि म हस्पिटल जानुपर्ने हुन्छ, हतार हुन्छ होइन, चेकअप गराउँदा ट्रिटमेन्ट गराउँदा साह्रै अप्ठ्यारो हुन्छ र चाहिँ मैले नलागेको। अनि त्यसलाई मेकअप गर्नको लागि चाहिँ मैले अस्ति नै दुईवटा भिडियो चाहिँ काठमाडौँ जाँदाखेरि चाहिँ ग्याप हुन्छ होला भनेर मैले बनाइरहेको थिएँ। र आजको भिडियो चाहिँ म चाहिँ अहिले भर्खरै मात्रै काठमाडौँबाट आएर चाहिँ सुरु गरेको छु। सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत भन्न चाहन्छु सम्पूर्ण मेरो प्रिय दर्शक महानुभावहरूलाई। आजको भिडियो विशेष गरेर हामी अहिले मात्रै आइपुगेको, त्यस कारणले गर्दा मलाई आएपछि बारीहरू डुल्न मन लाग्छ, म बारी डुल्दैछु। कता के के पलायो जस्तो लाग्छ क्या 2 दिनमै पनि। अनि साँच्चै भन्नुपर्दा त्यस्तो लाग्छ र चाहिँ म यतातिर डुल्दैछु। सबैलाई भिडियो अन्तसम्म हेरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र भिडियो हेरिसकेर चाहिँ अन्तमा कमेन्ट सेक्सनमा गएर हामीलाई सुझाव स्वरूप केही कमेन्टहरू गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हाम्रो channel village life Marigold Labung सधैँ तपाईँहरूको स्क्रिन सेटमा 6 बजी उदाउने गर्छ। अहिलेलाई चाहिँ भने म भिडियो अगाडि बढाउँछु, भिडियो हेर्दै गर्नु होला। हामी अलिक तल गाउँसम्म पुग्छौँ आज। त्यहाँ गएर चाहिँ अस्ति काठ काटेको अलिकति पैसा बाँकी थियो, त्यो पनि दिनु छ। अनि त्यस पछाडि त्यहाँ तल आलु खन्दैछ अरे हाम्रो माथिल्लो घरको भाउजूहरूले, भिडियो गरिदिनु नि हौ भन्नु हुँदाखेरि कति चाहिँ त्यस्तो इन्ट्रेस्टेड हुन्छ नि त होइन, काम गर्दै गरेको भिडियो बनाइदिनु नि भनेर कतिजना चाहिँ भन्नुहुन्छ। कोही चाहिँ फेरि काम गर्दै गरेको ठाउँमा गयो भने लुक्छ, अनुहार लुकाउँछ, हाम्रो भिडियो किन बनाइदिएको भनेर होइन। तर वास्तवमा आफ्नो यथार्थ लुकाउनु हुँदैन क्या। अनि त्यसरी बोलाउनु भएको थियो नि, हामी त्यतातिर जाँदैछौँ। म त्यतातिर गएको भिडियोहरू पनि देखाउँछु, भिडियो हेर्दै गर्नु होला है त। इस्कुस चाहिँ पुरा माथि मचानमा पुगिसकेको छ, यसलाई चाहिँ म यता दोबार्छु। अरू बेला पनि उता गएकोले गर्दाखेरि इस्कुसले पुरा यो जता दोबारे त्यतै जाने हो भने त यता गएपछि यसले सक्छ क्या यो। फेरि यहाँ चाहिँ मैले कतिवटा यही बोटमा, यही बोटभित्र चाहिँ अलिकति उन्नत जातको वनस्पति भनौँ न, उन्नत जातको यही ग्राफ्टिङ गरेर राखेको छु होइन। त्यो पछि पलाउँछ पलाउँदैन मलाई थाहा छैन। यहाँ पनि अलिकति उन्नत जातको ग्राफ्टिङ गरेको छु मैले अस्ति नै। यो हुन्छ कि हुँदैन मेरो आफ्नै लजिक हो यो, हुन्छ कि हुँदैन मलाई थाहा छैन, मैले गरेको छु धेरैवटा बोटहरूमा थुप्रोवटा त्यस्तो कामहरू गरेको छु। अनि अस्ति हामीले रोपेको मकै पलायो पलाएन मलाई थाहा छैन, उम्रिनु पर्ने जस्तो लाग्छ। एकदम यो चिसेनीमै रोपेको बा कुहियो बिरुवा चाहिँ दुईवटामा एउटा काम हुन्छ कि छिटै पलाउँछ कि कुहिन्छ कि मकै चिसोमा रोप्दाखेरि। दिपा रेडी भइसक्यो होला, भाउजू पनि आउनु भएको थियो माथिबाट, ऊ पर आउँदो रहेछ। जानुभयो भाउजू चाहिँ? यहाँ तपाईँहरूलाई देखाउनु बाँकी नै थियो। अस्ति म काठमाडौँ जानुभन्दा अगाडि डरलाग्दो हावाहुरी चलेको थियो, त्यति बेला चाहिँ त्यो घर वरिपरि भएको जति पनि लालुपातेहरू थियो, पोखरी वरिपरि घर वरिपरि, त्यो चाहिँ हामीले यसरी बाटोको लाइनमा रोपेको छौँ। यो रोपेकोहरू चाहिँ देखाउनै पाएनौँ हामीले होइन, हावाहुरी बतास आएको दिन त्यो भिडियो पनि गर्न पाइएन होइन, एकदम खतरनाक थियो।
हावा हुँदैन।
आजसम्म पनि बत्ती नआइरहेछ, सायद आउँछ होला आज चाहिँ। यसरी रोपेको छौँ। अनि हजुर
नबसेको हामी त अन्धकारमा बसेको।
त्यही त। अनि यहाँनिर चाहिँ अस्ति रोपेकै यो अस्ति हावाले सबै लडाइदिएको थियो यिनीहरू, मैले फेरि यो यसलाई सारेको होइन। मेरो घरहरू अहिले आएर फुललाई पानी हालिसकेर अनि चाहिँ
के गर्नु ढोका?
ढोका त बुझ थुन्नुपर्छ नि। अनि चाहिँ यो चाहिँ यस्तो छ स्थिति परिस्थितिहरू चाहिँ होइन। ल यो भयो। अनि त्यस पछाडि यो फुलहरू चाहिँ यो चाहिँ पानी कम्ती भएर ओइलाएछ, यसलाई एक झोक पानी हालिदिने बेला भयो है। यिनीहरूलाई चाहिँ पानी कम्ती नै भएछ, मैले यसलाई चाहिँ पानी हालिनँ रहेछु नि त, यताकोलाई मात्रै हालेँ नि त मैले पानी। अब त्यसलाई पनि पानी हालिदिन्छु अनि मात्रै हामी ओह्रालो जान्छौँ। यिनीहरूलाई पनि हालिदिएको मैले डबल पिटुनीलाई, तर के भएर मरेछ यो यतापट्टिको, यसलाई काट्ने बेला भइगएछ। यता आऊ त पहिला एकछिन,
किन
यो रानानकुलसलाई अलिक पानी हालिदियो हालिदियो अब हो, साह्रै कम्ती भएछ
म त नहाल्नु भनेर केहीमा पनि हालिनँ।
होइन। यसो याद गरेर त्यो
यो पटमा चाहिँ हालिदिएको छु के छ
कम्ती कम्ती भएकोलाई चाहिँ हाल्नु पर्थ्यो कि, यो ओइला छ नि बिचरा। मैले पानी चाहिँ धेरै आइरहेको थियो र नहाल्नै भनेको थिएँ, उसले चाहिँ फेरि त्यो चेकै नगरिकन पानी हालेन रहेछ क्या कता कता। सबैलाई हालिदेऊ न गाग्री नै ल्याएर सबैलाई हेर कति सुक्खा भएको छ। त्यसरी हालिदिउँ त लु, अलिक मजा मजाले हालिदिनुपर्छ यसलाई।
अघि हाल्नु भएन यसलाई?
तर त धेरै भयो भनेर मैले हालिनँ, यिनीहरू सबै पानी कम्ती भएर गएछ नि। होस् अब यो यिनीहरू त हटाइदिउँ अब ल,
अँ तिनीहरूलाई
यो हटाएर त्यो बोनिस्टेल यता राखौँ। म तपाईँहरूलाई बोनिस्टेल देखाउँछु। यहाँ दिपाले चाहिँ पानी हाल्दैछ। बोनिस्टेल चाहिँ यहाँ हेर्नु न यस्तो मजाको हुँदो रहेछ है, यस्तो दामी हुँदो रहेछ क्या यो बोनिस्टेल चाहिँ। यो चाहिँ साँच्चै राम्रो खरायोको पुच्छरै जस्तो हुँदो रहेछ यो। यस्तो मजाले चाहिँ यसले चाहिँ दिइरहेको छ अहिले। अब यो चाहिँ हामी अगाडि सार्छौँ, भोलि बिहान होला त्यो चाहिँ। अब अहिलेलाई चाहिँ यहाँ हेरिराख्नु चाहिँ यहीँ यस्तो मजाले फुल्दो रहेछ क्या यसले। यसको सो भनेको नै यही हो, यी यस्तो मजाको छ। Beauty is to see not to touch भन्छ है, म चाहिँ छुइहाल्नु मन लाग्छ। यतातिर यो अस्ति फेडअप भएकोहरू निकालिदिएको फेरि त्यति नै भएछ। ल हामी चाहिँ जाँदैछौँ तल तल्लो गाउँ आलु खनेकोमा। हेर्नु बा खनिसक्यो,
के सक्थ्यो होला आज।
खनिसकेको थियो भने पनि केही छैन। यहाँ मैले रोपेको अस्ति काँक्रा धेरै कलिलो भएर मरेको छ दुई तिनवटा, त्यहाँ पनि थपिदिनु पर्नेछ। यहाँ गोड्दै थिएछ उसले चाहिँ,
अहिले के
तर गोड्दा उताको यो चाहिँ बा उखाल्यो भने नचिनेर।
गाजर उखालिन कति उम्रेन हौ गाजर।
हो ल तुम्बाले दाउरा चिर्नु हुँदै रहेछ। तुम्बा आउनु भएको छैन तुम्बा?
आएको छैन।
ए हेमचन्द्र कसकोमा गयो आज?
घरमै।
ए तुम्बा त नआउनु भएकै रहेन रहेछ। हौ तुम्बा इन्डियातिर जानुभएको छ नि त, आउनु भएकै छैन रहेछ।
आज भोलि
आज भोलि त आउनु पर्ने। सुँगुरले के टोकेर कि अँ रहेछ, भोकाएछ।
भोका
कस्तो ओसिलो दिन भएको, टन्टलापुर घाम लाग्नु पनि हिजो लागेको थियो।
हिजो त कस्तो राम्रो हिजो र अस्ति त
ए भोलिदेखि त फ्याक्ट्री पनि खुल्ने अरे।
आज राति त झन्
हँ
झरक्क झिलिक भयो रातभरि है। बिहान त कस्तो अँध्यारो पानी आउला
ए कति अग्लो अग्लो बिरुवा रोपेको यो, अनि यो त मुन्टा चढाएर रोपेको भए पनि हुन्थ्यो नि। आम्मा खोर्सानी रोपेछ, मकै रोपेछ। जाउँ अस्ति यहाँ आलु खन्दै थियो, अब खोर्सानी यहाँ सुरु भइगयो।
मलाई यहाँ
बिचरा यो बारीले कति थामो छ हौ, एउटा खेती उब्जनी गरिसक्यो अर्को खेती लगाइहालिन्छ।
बारी
हँ
खन्दाखेरि निस्केको आलु सबै दिइहाल्दैछ।
तिमीलाई दिएको कति थियो,
3-4 केजी छ होला, त्यो ढोक्रीमा राखिराखेको थिएँ मैले त आलु।
कहाँबाट भेटेर दियो त?
म अन्जनकोबाट आउँदा यहाँ खन्दै थिएँ।
ए कति मजाले राख्नुभएछ फुल त।
र त कस्तो राम्रो देखियो नि दुईपट्टि।
अँ दामी भयो त। मुड्काले पनि सुहाएछ
र त म त राम्रो देख्दैन हौ भन्दै थियो, अस्ति भरे त राम्रो देख्यो।
है, दामी देखेछ। अहिले चाहिँ सुहाउँदिलो भएछ।
यी हिजो यो बार्गेले दिएको मैले यो कलर।
ए
कहाँ जानुभएछ नाना? आलु खन्नु गयो।
आलु खन्नु होला नि। मुला के साह्रो फुलेछ हौ।
हाम्रो पनि एउटै बिउ होला, मेरो पनि फुल
यहाँ के रोप्यो?
अदुवा होला, कोपी
होइन बिचबिचमा कोपी। ए यहाँ चाहिँ अदुवा र कोपी रहेछ।
खोर्सानी होला।
अदुवा त तल पनि रोपेको होला। जाउँ,
जान्छु कि जान्न?
डङ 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 गर्दैछ कता। यहाँ चाहिँ हलगोरु दुइटा बसेको छ है, गोरुहरू दुइटा। ल म गएको ओह्रालो, यहाँ बसेर नेउल कराइरहेछ, सुन्नु हुँदै होला। अब ओह्रालो जाने हो, यहाँबाट जाँदैछु तल दिपार्छु। तल म्याडमहरू पनि जानु हुँदो रहेछ छुट्टी भएर। म चाहिँ काठमाडौँतिर गएको थिएँ र आज मात्रै आउँदैछु, स्कुल जानु पाइनँ, भोलिदेखि जाने हो सरासर। 3 दिन बिरामी बिदा बस्यो। यहाँबाट त ठुलो मूल बाटो भेटिन्छ। यहाँबाट मूल बाटो रुपी कराउँदैछ यहाँ घरको छतमा बसेर गाडाङ गुडुङ गर्दैछ क्या। आज पनि आउँछ होला पानी चाहिँ। त्यहाँ माथि बसेर कराउँदैछ रुपी, करेङ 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 गर्दै कराउँदैछ। यहाँ गुराँस फुल्लिसकेछ अब चाहिँ। यो फुल त यहाँ पनि राम्रो फुलेको रहेछ बरु। अँ रहेछ, राम्रो फुलेको थिएछ। पर्सिको दिन भेट्नु पऱ्यो है निरज भाइ। अँ ल, यहाँ निरज भाइले चाहिँ गार्डन बनाइदिनु हुँदै रहेछ। अब पर्सि हाम्रोमा हुन्छ काम गराइ। हामी आलु रोपेको, आलु खनेको हेर्नु गएको हो निरज भाइ? अँ यहाँ निकै जोडले फल्यो अरे हौ। के बिक्न मलहरू रहेछ यहाँ त, खोर्सानीलाई मल है यो चाहिँ जम्मै। अब खोर्सानी रोपे खतरा हुन्छ हाम्रो गाउँमा। डल्ले खोर्सानी, अक्कबरे खोर्सानी। लु है, क्यामेराम्यान भर्खर आउँदैछ नि।
भर्खर ल्याइदिएर आउँदैछु।
र त यहाँ हाम्रो आलु रोप्ने ठाउँ चाहिँ यता, ए खन्ने ठाउँ चाहिँ यहाँ डरलाग्दो फलेको छ भनेर चाहिँ आयो कि।
हामी त आलु खन्दैछौँ
अँ सक्नु भएछ त अनि।
अन्त यत्रोजनाले पनि
अब है विकास भाइ चाहिँ कहिले? है मैले तोङबाको फोटो हालेको त देखिरहेको थिएँ धनकुटाको। ए लु है साथीहरू, यहाँ मेरो भाइ पनि आइपुग्नु भएको छ सङ्खुवासभाबाट। कति महिना बसाइ भयो? ए र त कोही बेला हिउँ झरिरहेको बेलामा सुँगुर भुत्लाउँदै गरेको फोटो आउँथ्यो है।
घरिघरि चौडीलाई चढाउँदै
अँ जस भाइले डुलेर आयो क्या। यहाँ आलु खनेको ठाउँमा जाउँ न पहिला। यता छोडिएछ हौ आलु। भाउजू र बहिनीको त दुईवटा आइगयो आलु रोपेको, एक खनेको पनि।
एक खनेको यहाँ छैन, म हेर्नु न, खासै
यहाँ कति फलेको रहेछ? हेमचन्द्रको जति होइन रहेछ।
कति मजाले फलिरहेको छ हेर्नु।
छैन।
अँ त रहेछ त, बसाइ हेर्दै फलेकै हो नि त यो आलु।
पर हेर्नु बोरा थुपारेको छ।
यहाँ चाहिँ डह्रो फलेको थियो है।
ए हो, यहाँ त ठिकै मात्रै रहेछ हौ यसो हेर्दाखेरि।
यहाँ त मसिनो छ। यहाँ त यस्तै बाँझै मात्रै छ।
छैन खोज्दा
गर्दैछ।
अहिले आइपुगेर चाहिँ झरेको।
र त दिप पाउँछ अरे भन्थ्यो आलु खन्नुपर्छ हेर्दा त
अँ होइन, क्यामेरासहित झर्नुपर्छ अरे भने कि, अनि ल न त भनेर मलाई पनि उँधो गाउँतिर नडुलेको थुप्रो भएको थियो। कस्तो मजाको देखियो ल।
खैनी त खाइसक्नुभयो अनि यता
ओइ दिपा,
केही भएर
आइज न यहाँ,
म्याडम त लाग्नुभयो त तल।
आइज न यहाँ, तेरो भाग डल्लै छ।
यहाँ आउन दिदी।
यहाँ आइज न।
पापाले राखिदिएको छु।
यहाँ छ
रेखा बुहारीलाई खेताला भन्नु थियो, अस्ति दिपालाई भनेको त यो मान्छे त झरेन पो रहेछ।
खै ऊ त आएन त।
र त
भाइ
अहिले अहिले आएको भाउजू, 1.5 घन्टा जति भयो। सन्जोग देख्दिनँ त। ए
ए अब हामी गाडीमा जानु। यस्तो सुविधा रहेछ।
क्यामेरा लिएर आउँछ, क्यामेरा पनि आयो पो यहाँ त हौ।
कस्तो मजाको देखियो है। ल यो चाहिँ हाम्रो दाईहरूको आलु खनाइ हुँदैछ है, आलु खनाइ हुँदैछ यहाँ मजाले। यो चाहिँ यो हाम्रो बडाहरूको जग्गा, यो पहिला हाम्रो जग्गा हो यो चाहिँ होइन। हामीले चाहिँ यहाँ काकाहरूलाई बेचेको, अनि काकाहरूको जग्गा चाहिँ हामीले किनेको। माथि हाम्रो माइला दाईहरू बसेको चाहिँ यहाँ काकाहरूको जग्गा हामीले चाहिँ यो बेचेको। यो चाहिँ हाम्रो खेत हो वास्तवमा पहिलाको, यहाँ हामी धान रोप्थ्यौँ पहिला। यो चाहिँ यो तलको पनि खेत हो, अहिले चाहिँ आलुबारी भएको छ। खोर्सानी पनि लगाइहाल्नु हुने भाउजू? ए खोर्सानी होइन, मकै पो लाउनु भएको रहेछ। आइज रेम्बो, मैनी यो मलाई देखेर आयो। ए चार्छस्, यसले मलाई देखेर आयो नि रेम्बो। ल हो विकास भाइ आइपुगेछ। अब एउटा भिडियो फेरि बनाउने बेला भइगयो नि हौ। अब त ठुलै लड्ने भयो नि त। त्यो त बनाउनु पर्ने, अस्ति एउटा बनाएको हेऱ्यो भाइ? मैले फेसबुकमा हालिदिएको थिएँ नि त।
तर एकछिन सस्तै मात्रै नि उता नेटहरू राम्रो हुँदैन हो।
अँ नेट चल्दैन थियो अरे, अनि भाइले यसो च्यास्सै लाइक गरेको जस्तो त देखेँ मैले फेसबुकमा हालेको चाहिँ।
अँ फेसबुकमा हजुर, युट्युब चल्दैन हजुर।
युट्युब त उता चल्दैन नै होला। ए कस्तो रहेछ जग्गा चाहिँ?
जग्गा त स्पेसल ठाउँ छ नि, टुरिज्म मात्रै।
सङ्खुवासभा हिउँ खेलाएर आइयो।
अब हिउँहरू खेलाइ अनि याक चौरी भयो, अनि गुराँस यति बेला ठक्कै सिमानै नि।
अँ चाइना बोर्डरै पुग्यो। मलाई चाहिँ साह्रै जानु मन लागेको त्यता, खै त हौ।
त्यो थुताम भन्ने ठाउँ चाहिँ यति रमाइलो छ कि।
त्यस्तो दामी छ है। भविष्य चाहिँ त्यतै छ नेपालको।
त्यो थुताम
पछिल्लो अबको 20-25 वर्ष पछाडि चाहिँ सायद मलाई लाग्छ नेपालको हिमाली भेग सबभन्दा विकसित हुन्छ है।
त्यही सबैभन्दा राम्रो हुने रहेछ।
हो यतातिर मान्छेले छोड्छ ठाउँ।
हजुर, छोड्छ छोड्छ।
त्यो मसिनो बोटको सानो सानो फुल्ने। अँ हो, यत्तिको बाक्लो पो हाल्नु पर्दो रहेछ नि।
पातला यस्तो चाहिँ पातला, यता चाहिँ बाक्लो।
ए मैले त अझ पातलो हालेछु नि हौ भनेपछि त। यता चाहिँ लगभग लगभग 2.5 फुट जति राख्नुपर्छ नि। यसरी रोप्दा पो राम्रो हुँदो रहेछ। ल हाम्रो यो हाइब्रिड मकै चाहिँ यसरी रोपिन्छ है। अब यसलाई पुर्दै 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 आउँदैछ तल विकास भाइले। त्यता पनि हालिसक्नु भएको रहेछ। यहाँ चाहिँ हाम्रो आलु खनाइ हुँदैछ भाउजूहरूको।
भाइ भाइ नानी अलिक उता जाऊ है।
आलु ठिक्कैले मात्रै फलेको।
ठिक्कले।
यहाँ चाहिँ हेमचन्द्रको कस्तो फलेको है।
यो नेपालको त्यही त चाहिँ रोगै लाग्दो हौ।
होइन नि,
ए एक काँटा हाल्दा
यो नेपालको बिउ फलेन हौ कति ठाउँ,
होइन नि भाइ, त्यो के पो ऊ यहाँ माथिल्लो घर भन्दा नि यहाँ फलेको पो त नेपालको आलु
हजुर। ए हो, माथिल्लो घरमा पनि त्यति फलेन है।
छैन नि।
खासै फलेन अरे हौ।
ए
अब भोलि ललिता दिदीहरूको खन्छ अरे, कति कस्तो छ।
ए
यो चाहिँ धन दाजुको रहेछ हौ आलु, नेपालको आलु।
पुरा यो त पिना लाएर पो रोपेको त होइन?
अँ
ए यो चाहिँ धन्दाजीले, यो झापाको मान्छेले।
अँ है धनदाजुको अरे त त्यो हो त अनि।
लगाइदिनु, अब हामी बोल्नुपर्छ पो भन्नु नि है भाइ।
ए हो त, भाउजूहरूले हेर्नुहुन्छ नि तल।
हजुर हेर्छौँ नि हामी।
अँ लु है भाउजू, यहाँ नढाँटी गर्न भन्नुपर्दा ठिकैले मात्रै फलेछ है।
र त ठिकैले फलेको हेर्न, अल्छी लागिरहेको छ है खन्नु पनि।
अँ यहाँ खनाइ त यस्तो छ है।
यहाँ हेर्न, यस्तो छ यी बसी बसाइ यहाँ हेर्न
ए झापाको मान्छेले रोपेको आलु खनाइ चाहिँ ऊ
फलेन
र त
त्यसरी रहेछ। एकचोटि सुत्नु न
हजुर
आलु नफलेपछि त।
र
ए यहाँनिर
र त हेर्नु न यहाँ।
खन्नु पनि अल्छी लागिरहेको
कति कति केजी हो?
आइज भाइ टिप्नु
10 किलो।
ए 10 किलोको यति फल्यो।
भाइ, ओइ भाइ
योभन्दा अलिक बेस होला।
ए
आइज टिप्नु, ल आइज यहाँ टिप्नु।
यही हो भन्दैछ त।
हजुर
उसले अलिक ढिलो कुरा बुझ्छ नि त।
दिदीहरूलाई फेरि विश्वास गर्दैन
उसले अब अहिले बुझ्यो, बेलुका मात्रै हाँस्छ गएर, त्यस्तो छ उहाँको चाहिँ।
टेन्सन भएर दिपा बहिनीलाई झापाको आलुको क्यामेरा खिच्न आइपुग्यो
हजुर।
बेलुका
भनेको भनेको थियो हुनुहुन्थ्यो दिदीले चाहिँ हो, क्यामेरा आउनु भएन हाम्रो भाइ के र के।
अँ
कुरा गरेको गरेकै
होइन, आउनु साथ दिपाले भने कि, अनि म त रहर लागिगयो, आइगएँ नि।
धना बहिनीले भन्नुभएछ आउनुभयो।
अँ कति मजा।
हेर्नु छैन है भाइ, यहाँ न यो खनेहरू त अल्छी लागिरहेको छ है।
अँ यस्तो मजा पो आएछ। को मान्छे होला, कसको छोरा होला?
म भन्न भाइ, म भनिदेऊ।
अस्ति आमा झन्डै स्कुटीले कुच्चाएको नि हौ।
ल हो र तपाईँहरूको स्कुटीले?
यहाँ थियो कि हामी उयो म आलु भएकोमा चाहिँ स्कुटी थियो होइन, चढेछ कति बेला आएर सन्जोगले झलक्क देख्यो बडा तल लु हुँदैन अब त्यो नानीलाई उतार्नु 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 भन्दैछु, बडा चुप लागेर बसिरहनु।
हजुर। ल हेर,
मलाई कुदायो कि सन्जोगले, म चाहिँ उयो दुधुलाको फेदमा पुग्दा चाहिँ त्यो बिस्तारै झन्डै यो बिस्तारै निक्लेर चाहिँ यसरी जाँदै थियो।
मान्छे त खतरा पो रहेछ त अनि।
त्यो नानी यस्तो हेऱ्यो कि स्कुटी आएको देखेर
अँ रहेछ नि, स्कुटीले झन्डै किचाएको छ नि भाइलाई।
ए मेरो त आँखा त्यो म आलु
बोरा सक्यो त हौ, बोरा
हाल्दैन मेरोमा।
दिदीलाई दिन्न हेरेर कुकुर हरायो पुच्छर हल्लायो भने जस्तै। ए दिदीलाई यता हौ।
के हो? लु घटङटङ गयो आलु, आइहाल्यो 10 किलो कि कति हो, 15 किलो छ झन्डै छ होला।
कुन चाहिँ त्यो बढी छ।
5 किलो त होइन, 10 केजी चाहिँ।
कता गएको त? आइज, मकै पुरै खतरा हुँदैछ यहाँ, छिट्टै पलाउँछ यो मकै, चिसो चिसो भेट्यो कि।
यो चाहिँ मजाले सट्टै निस्किन्छ नि।
अँ तेन्जिङ पनि आयो भाइ?
तेन्जिङ त आएन नि, त्यसलाई चाहिँ त्यतै सरहरूले रोकेर।
ए भाइ चाहिँ एक्लै हो नि?
एकजना रजिनको दाजु थियो कि धनराज भन्ने,
ए अँ पहिला यहाँ माथि आइरहने।
हजुर दुईजना चाहिँ त्यो पनि जबरजस्ती नै हो।
अँ होइन, स्केल आइहाल्छ नि, खुट्टा कतिमा राख्ने भनेर।
खै खुट्टा कता कता छ
हो हो, त्यतिमा चाहिँ जाउँ त लु, मकै नटेकी।
आमामा आलु पनि निस्किँदो रहेछ।
आलु त त्यहाँ त खन्दै पो खनेन रहेछ। ए निगारले गर्दा होला हौ।
खोइ केले गर्नु
पूजा ढिलो आएको नि, भेटेन होला हौ।
खै म त अहिले त आएको मऱ्यो विकास त।
ए
उखेको त रहेछ नि
न शङ्ख सभा खाएर आयो।
को नि त हौ, कोसेली के ल्याइयो विकास भाइ? चौरीको सिकुटी ल्याइएन?
त्यो ल्याइ भएन नि हौ, लिएर आउनु पऱ्यो
त्यो चाहिँ ल्याउनु पर्थ्यो नि हौ।
गाडी आयो
कि, त्यो भएर बोक्नु अलिक गाह्रो पऱ्यो नि।
हामी पनि गाडी भेट्दा त पिकअपमै चढेर जाला।
ए उखालिदिउँ त्यो एउटा साग त बहिनी, लाइनमा आयो कि पुरी।
यो
अँ हो यसरी।
निर्मला राम्रो छ भने म लान्छु केलाएर।
पत्ता मात्रै किन हुन्छ, सबै हुन्छ नि, के खाने भयो नखाने भयो नि हो,
ल आलु चाहिँ खनिसक्यो,
खाने भए
खाने भए
अब यहाँ मकै पुरै हुँदैछ धमाधम।
लैजाऊ।
धेरै बाक्लो पनि पुरो हुँदैन।
गाडी आइपुग्यो है गाडी। ल मल पनि आइपुग्यो। यो चाहिँ खोर्सानीलाई, यो चाहिँ मल ल्याएर आएको अरे गाडीमा। यहाँ तल थुपार्नु पर्ने गाडीबाट मल। गाडीले कुरा बुझेन जस्तो।
सङ्केत
यो त हाम्रो खेत हो नि त पहिलाको, हेर न पानीको सुविस्ता कति छ।
पानी त्यो त सबल खोल्छ, सबै आउँछ नि हो।
त्यही त,
पानी
हामीलाई दुःख, खाने पानी मात्रै छ नि त अलिकति।
माथि चाहिँ पानीको कम छ, दुःख चाहिँ
त्यो पनि जमाउँदै लुगा धुनुपर्छ।
अढाई किलो मान्छे पानी पर्ने।
आलु खाएको खै हो,
हेलो भन्दै न नानी, हेलो भन् भाइ।
आलु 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 मात्र खायो यार।
लाटे छ पो यो त।
सिजनको फल हो नि त है भाइ।
के अरे?
साहे
भगाउँदैछ लान्छ भनेर लुकाउँदैछ।
आलु लान्छ भनेर
होइन भगाउँदैछ नि।
आयो
लुकाउँदैछ।
ए झऱ्यो उतापट्टि आलु।
हेलो भन्दै न।
डल्लोले आलु छ अरे
ला
ला डल्लो मान्छे बस्दा यस्तो पो हुन्छ त।
डल्लोले आलु खत्तम पारे हौ।
कति मजाको रहेछ हौ, कसको हो?
के भन्दैछ?
म लानु पर्यो।
नो नो भन्यो भने
ए ल ल ल, भाइको हो? भाइकी बहिनीको? भाइको रहेछ नि त।
केटीलाई त के मन परेको त नि। ए यो यहाँ अनलोड हुँदैछ हाम्रो सामान खतरासँगले। ए ओह्रालो आउँछ है, भिजेको पो रहेछ त मल त नि है, भिजेको पो रहेछ त। को कसले भर्यो? ए
यही मात्रै एक बोरा हाफ कसले बोक्छ?
आलु चाहिँ यता त फलायो अरे।
आलु पुरा अझै पुगेको होला हौ यहाँ त। कहाँ जानुभएको नि नि?
म त ऊ नानी ल्याउनु गाडी आएन, हाम्रो ढिलो आएछ।
भारी बोक्नु थाल्यो है तल, लोड गर्नु थाल्यो।
ए कत्रो भारी हो, 50 केजी छैन त्यहाँ त, बढी पनि होला।
जाडोमा तातो है,
म यति नखाएर सकिनँ नि, खोकी लाग्दा पनि खानुपर्छ नि।
सकिँदैन नि। लामो सर्को तान्नु न एकताल धुवा कति जाँदो रहेछ।
होइन होला, त्यो जान्छ दाम त जान्छ, के छ मर्ने बेला
तान्नु त चिन्न हो छुट्टा त।
त्यही त।
भएछ क्या।
सुपारी खानुभएको? सुपारी अनि बेडीले त जिउ तातिगयो नि, कति मजाले आएको है।
ए
मैले चाहिँ सकिनँ हौ बेडी खानु चाहिँ।
खै मैले छोडेर पनि खान थालेँ।
अँ ठिकै छ,
अन्त मरिजान्छु, मरि कहिले राख्नु बाँध,
जो पनि के एक दिन त मर्ने नै हो होइन।
72 पुग्यो के राख्नु बाँध
ए
अँ यता काँटा
भयो। खाएको अब नखानु ल भनेको छोडेको थिएँ पनि खान थालेँ फेरि।
ए अँ ए
हो त्यही भएर
यहाँ
हेर्नु न हौ, यहाँ काँटा बिना कोदालो बिना खिच्नु त यो चाहिँ, यो भाइरल होस् न यो।
हेर त जाँगरिलो बुहारी चाहिँ साह्रै धेरै।
लेखको मान्छे है यहाँ मकै रोप्नेहरू
यतिको बुहारी चाहिँ पाएको हो क्या हाम्रो भाइले,
हेर्नु न अन्त
त्यो चाहिँ राम्रो छ है।
नङ चाहिँ पाल्नै पर्ने रहेछ हौ।
अँ पछाडि खुट्टाले पनि हान्नु त जानु न, डबल काम हुने हो हातैले है चटक्कसँगले।
कुखुराको जस्तो नङ होला।
जाँगरै हो नि त हौ, सबैभन्दा ठुलो कुरा त
गमबुट पनि चाहिएन, खाली खुट्टै हो।
चाहिँदैन। खाली खुट्टै, तर यसरी खाली खुट्टा चाहिँ काम गर्नु भन्दो रहेछ है, माटोमा चाहिँ टेक्नुपर्छ अरे क्या। ल हामी चाहिँ अब यहाँबाट यो खोला तरेर ऊ यहाँ यता पनि छ बाटो होइन, हाम्रो पल्लो गाउँ जाने बाटो। यहाँबाट चाहिँ एउटा सानो खोल्ची तरेर हामी ऊ माथि घरमा जान्छौँ। अस्ति हाम्रोमा काठ काट्नु आउने दाइ अशोक दाजुकोमा अस्ति हाफ 50% मात्रै पैसा लानु भएको थियो। अनि म काठमाडौँ गएर आएर दिन्छु ल दाइ, घरमा क्यास छैन भनेर चाहिँ भने नि आज चाहिँ त्यहाँ पुऱ्याउँदै पुऱ्याउँदै हामी घरतिर लाग्छौँ। तर त्योभन्दा अगाडि म भिडियोलाई बन्द गर्छु, मेरो गोप्रोको ब्याट्री जानु आँटेको छ, अफ भइगयो भने सक्यो होइन। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। एकदम राम्रो सुन्दर भिडियो जस्तो लाग्यो आजको चाहिँ। यतातिर चिया पलाएर कस्तो हरियाली भइरहेको छ, सुन्दर भएको छ, नेवल बासिरहेको छ पर पर ऊ तल कराउँदैछ, यसले क्याप्चर गरेको गरेन थाहा छैन। अब यहाँबाट चाहिँ हामी जान्छौँ आलु खनेको होइन, यस्तो यस्तो यहाँ हेर्नु नि कति मजाले मुना आएको छ है, कस्तो राम्रो मुना आएको छ।
कति पहिलो टिप्लाई
अनि अब यहाँबाट जाँदा जाँदै हामी भिडियोबाट बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहन्छौँ। हाम्रो यो सुन्दर गाउँबाट तपाईँहरूको सम्पूर्ण परिवारलाई सिङ्गो गाउँको तर्फबाट हामी सेवा ढोक अर्पण गर्न चाहन्छौँ। नमस्ते स्वीकार गरिदिनु होला। जुनसुकै ठाउँमा हुनुहुन्छ, देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सुस्वास्थ्य र दीर्घायुको कामना यहीँबाट गर्न चाहन्छु। शान्तिप्रिय बनेर बस्नुहोला। हामी शान्तिको देश, गौतम बुद्ध जन्मेको देशमा जन्मेका हामी नेपालीहरू संसारको जुनसुकै कुनामा पुगे तापनि हामीले शान्तिको ध्वनि छर्नुपर्छ। त्यस कारणले गर्दा संयम बन्नुहोला, शान्त बन्नुहोला। रोग शरीरमा छ भन्दैमा निराश नहुनुहोला। म कस्तो डरलाग्दो भयङ्कर रोग छ र पनि म हाँसेर खुसी भएर हिँड्छु होइन। मेरो मृगौला सम्बन्धीको रोग छ, तैपनि मलाई रोगसँग डर छैन, एक दिन म रोगलाई जित्छु भन्ने आँटका साथ म अगाडि बढेको छु। यति नै भन्न चाहन्छु। हजुर सम्पूर्णको दिन शुभ रहोस्, रात शुभ रहोस्। अहिले चाहिँ भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई By.
Bye bye.